नेपाल बहुभाषिक, बहुधार्मिक तथा बहुसांस्कृतिक मुलुक हो। कला र संस्कृतिले सम्पन्न देश हो नेपाल। कला र संस्कृतिका अलावा हाम्रो अर्को परिचय भनेको वीरता पनि हो। अझ भन्ने हो भने यही वीरताको विरासत लिएर हामी अहिलेसम्म बाँचिरहेका छौँ। ऐतिहासिक कालमा बेलको घना जंगल रहेको, यसरी बेलको प्रशस्तताका कारणले बेलबारी नाम रहन गएको हो भन्ने किंवदन्ती रहेको छ। त्यसो त बेलबारी नगरपालिकाका रैथाने जातिको रूपमा चिनिने धिमालहरू भने बेलबारी नाम धिमाल जातिसँग जोडिएको बताउँछन्।
हे रौदा के डर लागेली रे वीर तारा हो, से हो रे वीर मोरा।
बेलबारी वडा नम्बर 6 साबिकको बेलबारी 11 र साबिकको बाहुनी 2 र 3 मिलेर बनेको छ। बेलबारी नगरपालिकाको कुल क्षेत्रफलको 7.88 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यो वडा पूर्व पश्चिम लोकमार्गदेखि लगभग 9 किलोमिटरको दूरीमा रहेको छ। यो वडाको पूर्वपट्टि वडा नम्बर 7 पर्छ भने उत्तरमा 9 र पश्चिममा 5 नम्बर र दक्षिणमा रंगेली नगरपालिका रहेको छ। प्रविधिको सहायताबाट नागरिकलाई छिटो र छरितो रूपमा सेवा प्रवाह गरेर आफूलाई प्रविधि मैत्री वडाको रूपमा परिचित गराउन सफल बेलबारी वडा नम्बर 6 अनाज भण्डारको रूपमा समेत परिचित रहेको छ। बसोबासका हिसाबले यो वडा खवास र राईहरूको बाहुल्यता रहेको छ भने यहाँ खवास र राईहरूका अतिरिक्त ब्राह्मण, छेत्री, थारू, लिम्बू, राजवंशी, माझी, धिमाल, तामाङ, नेवार, गुरुङ, मगर लगायतका आदिवासी जनजाति र दलित आदिको मिश्रित बसोबास रहेको छ। यस वडाको जनसङ्ख्या करिब 5000 रहेको छ। लामो समयसम्म राज्य कर्मचारीबाट सञ्चालित हुँदा विकास निर्माणमा देश धेरै पछि परेको तथ्य घाम जत्तिकै छर्लङ्ग छ। यसरी कर्मचारीबाट सञ्चालित हुँदा देश विकास निर्माणमा मात्र पछि परेन, बेथिति पनि त्यत्तिकै मौलाएको थियो। लामो समयसम्म रहेको बेतिथि र पछौटेपनलाई सुधार गर्ने जिम्मा जनप्रतिनिधिहरूको हातमा आयो। जनप्रतिनिधिहरूको आगमनसँगै जनताले आफ्नै घर नजिकै सरकारको अनुभूति गर्न थाले। लामो समयपछि सम्पन्न निर्वाचनबाट आएका जनप्रतिनिधिबाट जनताले आशा गर्नु स्वाभाविक नै थियो।
लु अब मकै फलाउनु भयो क्या राम्रै? कतिमा लाउनु भएको थियो?
थिएन नानी, 4-5 कट्ठामा थियो।
ए, यो लोकल मकै कि हाइब्रिड मकै?
लोकल।
ए ठिक छ, अबदेखि मकै लाउँदा अब हामी वडाबाट तपाईँहरूलाई उन्नत खाले बिउ बिजनहरू दिन्छौँ, खेती गर्नु सहज हुन्छ।
हुन्छ हुन्छ,
अनि यो बाटो अहिले पहिले थिएन, दुःख थियो, अहिले बाटोले गर्दाखेरि तपाईँहरूलाई कस्तो भएको छ?
राम्रै छ अहिले त, हिँड्नु ओर्नु सजिलो छ।
राम्रै छ।
नभए त आमै कहाँ र यहाँ त नानी केही त नआउँथेन, आयो भने नि ऊ पारिपट्टि आउने, ऊ उतै आउने, कान्छी चोकसम्म, यता नआउने नै। अहिले त दुःख थियो, राम्रै भइरहेछ, राम्रै भएको छ,
दुःख थियो। अनि यो पुलले गर्दाखेरि पारी आउन जान त सजिलो छ नि?
सजिलै छ, सजिलै। अलिकति भारी चाहिँ यहाँ जानुपर्छ र यताबाट ठेल्नुपर्छ, उकालो भयो।
अलिक उकालो भयो।
अनि नभए सजिलै छ। यति आमै कहाँ पुग्नु पर्थ्यो नानी, उहाँ तर्नु जानु, उहाँ तल, ऊ माथि, उहाँ गैगडा जानुपर्ने छ, उहाँ माथिबाट सोबारे जानुपर्छ, ऊ गैगडा जानु पऱ्यो भने उहाँ तल कहाँ पुग्नु भने सोबारे जानु पऱ्यो भने त्यतैबाट कता जानु कता जानु थिएन नि सजिलो बाटो, अप्ठ्यारै थियो नि। यो पुलले गर्दा धेरै सजिलो भयो नि हामीलाई त धेरै नै।
कयर खोला भन्छ यसलाई। यो चाहिँ हाम्रो बेलबारी वडा नम्बर 7बाट बगेर आएर हाम्रो 6 नम्बरतिर पस्छ अलिकति। यहाँनिर चाहिँ हाम्रो चाहिँ बडो पुलको दुःख थियो। यहाँ एउटा सीमाबाँध भन्ने गाउँ छ। यो गाउँको बढी जसो वडावासी टोलवासीहरू चाहिँ बजारको लागि पारिपट्टि जानुपर्ने हुन्छ। त्यसको लागि यहाँनिर ठुलो समस्या थियो। यहाँ अहिले पछाडिपट्टि अहिले बनेको ठाउँमा एउटा बाँसहरूले स्थानीय रूपमा गाउँलेहरूले बाँसको भाटाहरूले यसो पुल जस्तो बनाउनुहुन्थ्यो। त्यहाँ कति अब लामो डिस्टेन्स भएकोले त्यति साह्रो यो भरपर्दो थिएन। त्यसले गर्दाखेरि यहाँ कतिचोटि मोटरसाइकलमा मान्छे लडे, साइकल लडे, गाईबस्तुहरू पारी लाँदा गाईबस्तुहरू खुट्टा भित्र छिरेर चाहिँ घाइते भए। त्यो दुःख थियो। त्यो भएको हिसाबले हामीले प्रदेशको योजना माग गर्ने क्रममा हामीले चाहिँ वडा समितिको निर्णय गरेर यसलाई पहिलो प्राथमिकता दिएर यो चाहिँ अनिवार्य हुनुपर्छ भन्ने तरिकाले हामीले योजना पहिलो प्राथमिकता दिएर यो भयो। अहिले यहाँका मान्छेहरू सहज छन्, सरल तरिकाले पारिवारी गरिरहेछन्। पारिपट्टि रङ्गेली नगरपालिका अनि यतापट्टि बेलबारी वार्ड नम्बर 7, यो यसलाई चाहिँ बेली ब्रिज भन्दो रहेछ। यसको चाहिँ करिब हाम्रो 30 देखि 35 मिटर लम्बाइ छ। करिब करिब यो योजना अहिले सुचारू सम्पन्न भएर सुचारू भइरहेको छ। यसले गर्दाखेरि यहाँ पनि एउटा चाहिँ स्थानीय पारिवारिका युवाहरू यसो अहिले मनोरञ्जनका लागि बेलुका यसो आएर सेल्फी खिच्ने एउटा सानो स्पोर्ट जस्तो भएको छ। यहाँका जनताहरू पनि खुसी छन्।
सीमित स्रोत साधनका बावजुद पनि वडाले स्थानीय आवश्यकतालाई मध्यनजर गरेर योजना तर्जुमा गरी ती योजनालाई बेलैमा सम्पन्न गर्ने गरेको छ। सम्झौता भएका योजना मध्ये भौतिक पूर्वाधार, सामाजिक विकास, आर्थिक विकास लगायतका योजनाहरू 100% रूपमा सम्पन्न हुँदै आएको छ। भौतिक पूर्वाधारतर्फको दैती खोलामा पक्की पुल निर्माण कार्य सम्पन्न भएको छ भने वडा कार्यालय छेउदेखि दक्षिण यलम्बर चोकसम्ममा नयाँ ट्र्याक खोलेर ग्राभल निर्माण कार्य सम्पन्न भएको छ। त्यस्तै अटबाबा टोलबाट पूर्व होलैया थान जाने बाटोमा होम पाइप, कलभर्ट र ग्राभेल सहितको बाटो निर्माण कार्य सम्पन्न भएको छ। दुर्गा चोकमा रहेको अधुरो हनुमान मन्दिरको निर्माण कार्य सम्पन्न भएको छ भने बोराबन चोकमा रहेको धिमाल जातिको ग्रामस्थानको पुनर्निर्माण कार्य साथै सोमबारेमा रहेको महेन्द्र आधारभूत विद्यालयमा फर्निचर, झ्याल ढोका, शौचालय, बगैँचा निर्माण, सोमबारे बजारमा ड्रेन निर्माण आदि काम सम्पन्न भएका छन्। भौतिक पूर्वाधारतर्फकै वडाभरि लगभग लामो छोटो गरेर 25 किलोमिटर जति ग्राभेल सडक निर्माणको काम सम्पन्न भएको छ। शिक्षाको विकास बिना अन्य विकास फितलो हुने तथ्य राम्ररी बुझेको यस वडाले शैक्षिक विकासमा पनि उत्तिकै ध्यान दिएको छ। यस वडामा 2वटा आधारभूत र 2वटा माध्यमिक गरी 4वटा विद्यालयहरूले यस वडाको समग्र शैक्षिक गुणस्तरलाई धानिरहेका छन्। यसमा सामुदायिकतर्फ 2वटा तथा संस्थागततर्फ 2वटा विद्यालय रहेका छन्। वार्डले प्रविधि मैत्री शिक्षालाई प्राथमिकतामा राखेको छ। आइसिटी प्रविधिबाट पठन पाठन गर्ने प्रबन्ध समेत मिलाएको छ। करिब 4000 जनसङ्ख्या रहेको यस वडालाई एउटा सहरी स्वास्थ्य केन्द्रले धानिरहेको छ। स्थानीयहरूले स्वास्थ्यको थप सुधारको आवश्यकता रहेको बताइरहँदा वडा कार्यालयले भने वडा नम्बर 6 बोराबाँध कालिका स्थानमा बालकृष्ण राईले दिएको 1 कट्ठा जग्गामा निर्माणाधीन स्वास्थ्य चौकीको निर्माण कार्य पूरा भएपछि थप सेवा दिन सकिने बताएको छ।
बालकृष्ण राईले दिनुभएको जमिन हो यो। यो चाहिँ पहिला चाहिँ उहाँले त्यहाँनिर यहाँ अगाडिपट्टि 2 कट्ठा दिने भन्नुभएको थियो। त्यो चाहिँ कस्तो भयो भने उहाँको नाममा त्यो जग्गा देखिएन। हिजो भोटाकालदेखि नै उहाँहरूले दर्ता भएदेखि भोटकालमा त्यो गरेर आउनु भएको थियो। तर पछाडि नदेखिएपछि अब त्यसको विकल्प के गर्ने समस्या भयो। त्यसले गर्दाखेरि अनि यहीँ उहाँले 1 कट्ठा दिनुभएको हो। यहाँ 1 कट्ठा जति हो त्यो तपाईँको त्यो उतो सिमाना दक्षिणपट्टिको त्यो सिमाना भयो, पूर्वको चाहिँ तोरीको छेउमा, अनि यता पश्चिमपट्टि त्यहाँ यो आली भइहाल्यो, दक्षिणको यो सिमाना भयो, उत्तरको यो आली हो उत्तरको।
साथै वडा कार्यालयले यस आर्थिक वर्षदेखि गरिब तथा विपन्न वडावासीको निशुल्क स्वास्थ्य बीमा गर्ने योजना अघि बढाएको छ। वडाले यसको अलावा विभिन्न संघ संस्थाको सहयोगमा समय समयमा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्नुका साथै वडाका गरिब तथा विपन्न नागरिकलाई पोसिलो आहार समेत वितरण गर्ने गरेको छ। लामो समयदेखि ट्युबवेलको पानीबाट जीविकोपार्जन गर्दै आएका वडावासीलाई वडा कार्यालयले शुद्ध खानेपानी पुर्याउने कामलाई उत्तिकै प्राथमिकतामा राखेको छ। भूकम्पले गर्दा शुद्ध खानेपानीको निर्माण तथा वितरण रोकिएको कामले जनप्रतिनिधिहरू आएपछि निरन्तरता पाएको छ।
यो योजना करिब 2072 सालमा डिजाइनिङ इस्टिमेट गरेर चाहिँ ग्रामीण खानेपानी तथा कोष विकास समिति काठमाडौँबाट चाहिँ सम्बन्धन प्राप्त भएर एउटा एनजिओ सिएसडिसी भन्छ, सामाजिक समाज उत्थान केन्द्र, त्यसले चाहिँ यहाँनिर डिजाइनिङ ल्यायो। अनि 72मा भूकम्प आएपछि त्यो डिजाइनिङ चाहिँ भूकम्प प्रतिरोधी हुनपर्छ भनेर त्यो डिजाइनिङ चेन्ज गरियो। त्यो डिजाइनिङ चेन्ज गर्नलाई एक वर्ष जति लाग्यो होला, योजना अगाडि नै आइसकेको थियो। एक वर्ष पछाडि अनि डिजाइनिङ इस्टिमेट आयो। डिजाइनिङ इस्टिमेट आएपछि अनि सुरुमा चाहिँ लागत चाहिँ साझेदारी लागत चाहिँ हाल्नुपर्छ भन्ने कुरा भयो। हामीले कलेक्सन गरेर प्रति घर 2-2 हजार कलेक्सन गरेर हाम्रो साझेदारी हाल्यौँ। अनि उताबाट प्रथम बजेट आयो, प्रथम किस्ता। त्यो किस्ता आइसकेपछि ट्याङ्कीको सुरुवात गर्ने कुरामा डिजाइनिङ हुँदै गयो, इस्टिमेट हुँदै गयो, हरेक कुराको हुँदै गएपछि बजार सर्वेक्षण भयो, हरेक कुरा भइसके पछाडि चाहिँ यो ट्याङ्की चाहिँ 75 मङ्सिरदेखि हामीले चाहिँ सुरु गरायो बनाउनलाई। अब यो करिब करिब अन्तिम चरणमै पुगेको छ। पाइपलाइनिङ हामीले गरिसकेका छौँ, हाम्रो 98% पाइपलाइन भइसकेको छ।
उपभोक्ता समिति तथा स्थानीय सरकारको निरन्तर प्रयासपछि अहिले भने शुद्ध पानी घर घरमा पुगेको छ। साथै यस वडामा नगर तथा वडा स्तरीय गरेर हालसम्म 30-35वटा ट्युबवेल वितरण गरिसकिएको छ।
गत वर्षदेखि नै यसलाई चाहिँ अगाडिदेखि काम चाहिँ सुचारू थियो र गत वर्षदेखि यसलाई चाहिँ छिटोभन्दा छिटो उपभोक्ताहरूलाई यस वार्ड नम्बर 6 को उपभोक्ताहरूलाई चाहिँ यो उसको पानी चाहिँ वितरण गर्नुपर्छ भन्ने उद्देश्यले जोडतोडले नै लागि छ। तीव्र गतिमै अगाडि काम भइरहेको छ। यसमा चाहिँ हामीले वार्डको पनि केही बजेटहरू अहिलेसम्म विनियोजन गरेका छौँ, जस्तै प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको चाहिँ द्वारा यसको चाहिँ पाइपलाइन विस्तार गर्ने काम पनि गरेको छ। नगरपालिकाले पनि पाइपको लागि चाहिँ अपुग पाइपको लागि गत साल अलिकति बजेट विनियोजन गरिदिएको थियो।
अनाजको भण्डारको रूपमा चिनिने यस वडालाई सिंचाईमा सुविधा सम्पन्न बनाउने काममा वडा कार्यालय निरन्तर रूपमा लागिरहेको छ। वडाका विभिन्न स्थानमा नहर, कलभर्ट, बाँध तथा पैनीको निर्माण कार्यलाई निरन्तरता दिइरहेको छ। विगत लामो समयदेखि सुनसरी मोरङ सिंचाई योजनाले सिंचाई पुर्याइरहेकोमा लोहन्द्रा खोलामा रहेको नहर भत्किएपछि यो क्षेत्र लामो समयसम्म सिंचाईविहीन रहनु पर्यो। त्यसपछि स्थानीय स्तरबाटै सिंचाईका योजनाहरू सञ्चालन गरिएका छन्। यसै क्रममा दैती खोलामा तटबन्धन निर्माण, तीन मोहरे खोलामा रिटर्निङ वालको निर्माण कार्य सम्पन्न भएको छ।
यो चाहिँ यसलाई चाहिँ हामी तीन मोहरे पोइनी, तीन मुडे पोइनी भन्छौँ। त्यो तीन मुडे पोइनी भन्नुको कारण चाहिँ तिनवटा मुख छ यसको, जस्तै एउटा पूर्वपट्टि र एउटा बिचमा र एउटा पश्चिमपट्टि। आवश्यक परेको किसानहरूले आफ्नो गेटबाट खोलेर लानुहुन्छ र आवश्यक छैन भने त्यो पानीलाई चाहिँ गेट बन्द गरेर जानु छोडिदिनुहुन्छ। त्यसैले यो चाहिँ तीन मोरे, तिनतिर मुख जाने भएकोले तीन मोरे छ। र यसको चाहिँ यो चाहिँ पुरानो संरचना हो, जीर्ण हुँदै गरेको अवस्था छ। र यसकै छेउमा अलिकति पछाडिपट्टि हामीले चाहिँ करिब हामी आउनुभन्दा अगाडि नै भत्किएर चाहिँ जीर्ण भएर चाहिँ उता सिँचित हुने खेतीयोग्य जमिनहरूमा चाहिँ सिँचित भइरहेको अवस्था थिएन। हामीले चाहिँ पहिलो र दोस्रो वर्ष नै करिब 10 लाखको बजेटमा करिब हामीले 50-60 मिटर ड्याम कसेर चाहिँ अहिले चाहिँ तिनैतिरको पानी सुचारू भएको छ। यसले चाहिँ बेलबारी वडा नम्बर 6 को ठुलो हिस्सा मोरङ सुनसरी को सिँचाइ योजनाले सिँचित हुने क्षेत्रदेखि माथिल्लोपट्टि एकदमै ठुलो कृषियोग्य जमिन अहिले सिँचित हुने गरेको छ। यसको अझ पनि जीर्ण अवस्थाहरू केही ठाउँ छ, यसलाई अझ यो वर्ष हामीले चाहिँ थप मर्मत सम्भार गर्ने योजना गरिरहेका छौँ।
सीमा बाँध र यलम्बर टोलमा नयाँ कुलो निर्माणका साथै जरुवा पानीलाई व्यवस्थित गरी सिंचाई योजनालाई अगाडि बढाइएको छ। साथै मकर बाँध र सङ्ग्राम सिंह बाँधलाई व्यवस्थित गर्ने काम गरेको छ। साथै सुनसरी मोरङ सिंचाई योजनासँग समन्वय गरेर वडाले करिब 1.5 किलोमिटर जति स्थानमा व्यवस्थित कुलो निर्माण गर्ने काम सम्पन्न गरेको छ। साथै वडा कार्यालयले स्थानीय कृषकलाई अनुदानमा करिब 20वटा जति बोरिङ वितरण गरिसकेको छ।
खेती अब सजिलै छ, पानीको सुविधा छ। यो चाहिँ अब अनि यो बनाएपछि नि पानीको अहिले मतलब सुविधै छ भनौँ न। अहिले माथिबाट अब पानी आकाशबाट परेपछि खोला पनि बढेपछि पानी टन्नै आउँछ। नभए पहिले काठको थियो नि त होम पाइप, अनि त्यसले गर्दाखेरि धेरै मुस्किल थियो यता तलतिर पानीको। अहिले चाहिँ ठिकै छ। यहाँ बाह्रै मास चैत वैशाख बाह्रै मास पानीको यहाँ टेन्सनै हुँदैन, एकदम सुविधा छ पानी।
कृषिको विकासले मात्र समग्र देशको समुन्नति हुने तथ्यलाई राम्ररी बुझ्नुका साथै कृषिको राम्रो भविष्य देखेर नै यस वडा कार्यालयले सामूहिक खेती गर्न किसानलाई प्रोत्साहित गरिरहेको छ। समग्र वडालाई मकै जोनको रूपमा विकास गरेर सोही अनुसारका कार्यक्रमहरू अगाडि सारिएको छ। वडाले कृषिसँगै पशुपालन, नगदे बाली, माछा पालन लगायतका व्यवसायलाई पनि प्रोत्साहन गर्दै आएको छ। वडा कार्यालयले किसानलाई हरेक वर्ष उन्नत जातका बिउ बिजनहरू दिनुका साथै उनीहरूलाई व्यवसायसँग सम्बन्धित तालिम समेत दिने गरेको छ।
जस्तै कृषिको लागि विशेष योजनाहरूमा यो एउटा चाहिँ हामीले चाहिँ नगदे बालीको रूपमा यो चाहिँ मकै खेती, सामूहिक खेतीलाई सपोर्ट गर्ने गरी हाम्रो वार्डमा जति पनि घरधुरी छन् उहाँहरू चाहिँ प्रत्येक कुनै न कुनै टोलमा लाभान्वित आबद्ध भएका छन्। त्यो भएको हिसाबले टोलेलाई हामीले चाहिँ एउटा अनुदान दियौँ भने ती घरधुरीहरू पनि सबै चाहिँ लाभान्वित हुने गरी 9वटा टोल विकासलाई यो हामीले चाहिँ सामूहिक खेतीको लागि मकैलाई एउटा अनुदान भइगयो। त्यसपछि अर्को कुरा हामीले यो मोरङ सुनसरी सिँचाइ योजना अन्तर्गतको चाहिँ नहर चाहिँ लोन्द्रा खोलामा चाहिँ भत्किएको हुनाले, त्यो साइफन भत्किएको हुनाले यहाँ चाहिँ सिँचाइ अलिक अभाव छ। त्यसको लागि चाहिँ हामीले सिँचाइको लागि मोरङ सुनसरी योजनालाई समन्वयन गरेर थुप्रै भिसी पुनर्निर्माणहरू, नहरमा चाहिँ डाइभर्सन गरेर लिएका पानीलाई व्यवस्थित गरी कृषकको खेतीसम्म पुग्ने एउटा समन्वयन भूमिका गरिरहेका छौँ। र अर्को चाहिँ वाडाले पनि डिप बोरिङको लागि करिब यो वर्ष हामीले 5 लाख रुपियाँ विनियोजन गरेका छौँ, जसमा चाहिँ 8वटा जति डिप बोरिङ सञ्चालन भइरहेको छ, गाड्ने क्रम छ। र त्यसले पनि नपुगेको भएर नगरपालिकासँग पनि समन्वयन गरेर नगरपालिकालाई आग्रह गरेर करिब 3-4वटा डिप बोरिङ नगरपालिका पनि आइरहेको छ। त्यो र साथै अहिले चाहिँ हामीले अर्को चाहिँ यो चाहिँ कृषकहरूलाई जो चाहिँ मेहनती हुनुहुन्छ उहाँहरूको लागि हामीले चाहिँ अहिले पहिलो चरणमा 25 घरलाई लाभान्वित हुने गरी बाख्राको पाठा, उन्नत जातको बाख्रा पाठा वितरण कार्यक्रम छौँ र उन्नत खाले घाँसको बिउ पनि वितरण कार्यक्रम गरेको छौँ यो वर्ष। र पशुपालन तालिम, अनि त्यसपछि कृषिको मकैको तालिम, अनि त्यसपछि हामीले धान बालीको तालिम, यस्ता योजनाहरू हामीले अघि बढाएका छौँ। सामूहिक रूपमा चाहिँ हामीले टोल विकासलाई आबद्ध गरेको यत्रो ठुलो टोल विकासहरू एकदम गर्दाखेरि पहिलो नै सामूहिक रूपमा देखिएको चाहिँ छ। यसले अब आगामी दिनमा यो कार्यक्रम सफलको चरणमा छ। यसले अरू वार्डतिर पनि सन्देश जाने हामीले देखेको छौँ। यो चाहिँ पहिल्यै एउटा चाहिँ होमवर्क भएको छ। सामूहिक खेती चाहिँ अहिले तपाईँको हाम्रो मकै भयो, हामीले मकै खेती सामूहिक खेती गरेका छौँ। अनि त्यसपछि अहिलेको अर्को भनेको सामूहिक हामीले चाहिँ बिरुवाहरू, यो फलफुलको बिरुवाहरू चाहिँ यो चाहिँ हाम्रो सार्वजनिक जग्गाहरूमा एउटा टोल टोललाई आबद्ध गरेर जुन जुन टोलमा चाहिँ सामूहिक ता हुन्छ र ती टोलमा चाहिँ ऐलानी जग्गा पनि चाहिँ उपलब्ध छ भने त्यहाँनिर चाहिँ हामीले यो वर्षदेखि ती फलफुलका बिरुवाहरू पनि लाएर टोल विकासलाई नै आम्दानी हुने गरी ती कार्यक्रम अगाडि बढाउने कोसिस गरिरहेको छौँ। पहिलो वर्ष हामीले चाहिँ जबसम्म बिउ राम्रो हुँदैन तबसम्म बाली पनि राम्रो हुँदैन भन्ने उद्देश्यका साथ हामीले पहिलो चरणमा उन्नत खाले बिउ, धानको बिउ वितरण गरेका छौँ। बोरिङहरू हामीले अहिलेसम्म करिब 20-25वटा डिप बोरिङ त्यो सिँचाइको लागि गरिसकेका छौँ र यो वर्षको कार्यान्वयन हुँदै हुँदै पहिलो दोस्रो चरणमा आउँदा आउँदै अब यो वर्षको अन्तिम अन्तिममा हामी छौँ र आगामी वर्षमा चाहिँ हामीले चाहिँ अझ अब समूहलाई, टोल विकासलाई चाहिँ एउटा चाहिँ यो फन्ड भयो, एउटा रकम, केही रकम भयो, त्यो रकमले फेरि उहाँहरूले चाहिँ भोलिको दिनमा त्यही टोल विकासलाई नै चाहिँ एउटा फन्डको रूपमा तयार हुन्छ, फेरि त्यो उत्पादनमै लाउनुहुन्छ। र टोल विकासदेखि बाहिर पनि कृषि समूहहरू छन्, कृषक अगुवा कृषकहरू छन्, उहाँहरू युवाहरू जो चाहिँ अब चाहिँ अहिले विदेशबाट फर्किने क्रम छ र फर्केका छन्, उहाँहरूले केही सिपहरू सिकेर आउनु भएको छ। कृषिको लागि अहिले चाहिँ निकै उहाँहरू रुचि पनि राख्नु भएको छ। उहाँहरूको लागि अब यो हामी केही दिनमा नै बजेटको चाहिँ एउटा नीति नियम बनाउँदैछौँ, तय गर्दैछौँ। त्यसमा चाहिँ उहाँहरूलाई पनि लाभान्वित हुने गरी हामीले आगामी दिनमा बेलबारी वार्ड नम्बर 6 वडा कार्यालयको सबभन्दा सामाजिक विकासतर्फ हामी चाहिँ सबैभन्दा बढी चाहिँ योचोटि कृषिमा नै लगानी गर्ने भनेर चाहिँ हाम्रो एउटा सरसल्लाह भइरहेको छ।
कृषिको विकासका लागि वडा कार्यालयले दक्षिण यलम्बर टोलसम्म लगभग 2 किलोमिटर कृषि सडकको निर्माणका साथै वार्डका विभिन्न स्थानमा कुलो, कलबड आदि निर्माण गरेका छन्। कृषिको विकास बिना अन्य विकास अपुरो हुने वडाध्यक्ष उदयबहादुर राई बताउँछन्। खोलिएको नयाँ मार्गले कृषकलाई ठूलो राहत मिलेको स्थानीय जयलाल खवास बताउँछन्।
यहाँ बाटो नभएर यो गाउँलेलाई साह्रै अप्ठ्यारो थियो। हेर्नु, बाटो थिएन।
पहिले बाटो थिएन, यो
यो पहिला गाउँ यहाँ सुरुदेखि पहिलादेखि गाउँ जङ्गलै हुँदाखेरि गाउँ थियो यहाँ। अनि पछाडि के भयो, यहाँ अलिक केही डका लागेर यहाँदेखि गाउँ उठेर गएँ हामी जितपुर, बनौल गएँ। अब खेतीपाती गर्नलाई साह्रै मुस्किल भयो। पञ्चायती कालमा यहाँ योजना बनेको थियो कि यहाँ पैनीको डिलबाट यो गाउँमा बाटो ल्याउँछु भनेर।
बाटो लाने।
पञ्चायती कालमा अब त्यो गाउँको मान्छेहरू यस्ता गरेर बाटो बनाउनु पर्छ भनेर यो पैनीको डिलबाट हस्ता हाम्रो जितपुर,
गाउँको नाम चाहिँ के थियो? जितपुर थियो त्यतिखेर, यसलाई जितपुर भन्थ्यो यो गाउँलाई।
यो साबिक जितपुर यही हो। धेरै दिनदेखि अगाडिदेखि जितपुर गाउँ हो यो।
अनि यो बाटो अहिले कति सालमा बनेको?
यो बाटो अब यही साल भनौँ न पर साल।
पोहोर साल बन्यो। जब स्थानीय सरकार बन्यो, वार्ड कार्यालय आयो, त्यसपछि बन्यो है।
हजुर हजुर हजुर। अब उहाँको इच्छाले, गाउँ समाजको इच्छाले अनि यो बाटो बन्यो भनौँ न।
वार्ड अध्यक्षज्यूको पहलमा बन्यो, वार्ड कार्यालयको
यहाँको पल्लामा के भयो भने यस्ता गर्यो यहाँले के भने बाटो हुँदाखेरि उहाँहरूले पनि राम्रो हुन्छ भनेर बाटो बनाइदियो। हाम्रो त अब कुरा गर्ने मात्रै थिएँ, अब यहाँ कोही अग्रसर थिएन मान्छे बनाइदिने। अब उहाँले हुँदाखेरि के आस्था गरिदिनु भयो र बाटो बन्यो।
धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले पनि यो वडा धेरै सम्पन्न रहेको छ। हनुमान कुटी, धिमाल जातिको ग्रामथान, आदिवासीको धार्मिक स्थल तथा राईहरूको साकेला थान आदि स्थानले यस वडालाई धार्मिक तथा सांस्कृतिक रूपले समृद्ध बनाएको छ। यही धार्मिक तथा सांस्कृतिक पर्यटनको विकास तथा प्रवर्धनका लागि यस वडा कार्यालयले काम गरेको छ।
यो मन्दिरको नाम हो राम जानकी मन्दिर।
ए राम जानकी मन्दिर।
राम जानकी मन्दिर। अब यसको बिस्तारै कुरो भन्यो भने त मेरो त्यो ठुलो कार्य आउँछ यसमा। यो राम जानकी नामको मन्दिर हो, मूर्ति उहाँ राखिएको छ दुईटा, हेर्नुहोस्। त्यति बेला झाडी जङ्गल थियो यो,
कति क्षेत्र अधिकार छ यहाँ? कति छ? कति कट्ठा छ?
3 बिघा छ।
3 बिघा छ।
यसै क्रममा वडा कार्यालयले लालमणि चौकमा रहेको हनुमान कुटी संरक्षण तथा सम्वर्धन गरिरहेको छ भने बोराबन चोकमा रहेको धिमाल जातिको ग्रामथान र यलम्बर टोलमा रहेको आदिवासी जनजातिको धार्मिक स्थलको संरक्षणको काम भइरहेको छ। यस्तै यलम्बर चोकमै रहेको यलम्बर पार्कको निर्माण गरेर यस क्षेत्रलाई धार्मिक तथा सांस्कृतिक पर्यटन केन्द्र बनाउने काम समेत भइरहेको छ। अहिलेका अध्यक्ष उदयबहादुर राईको नेतृत्वमा मन्जु ढकाल, धनमाया विश्वकर्मा, लक्ष्मण यादव र मुकेश कुमार मण्डल रहेको टिमले निर्वाचन ताका जनता सामु राखेका अधिकांश योजनाहरू पूरा गरिएको बताएका छन्। तर सोमबारे बजारमा घण्टाघरको निर्माण र आदिवासी संग्रहालयको निर्माण गर्ने योजना भने पूरा हुन नसकेको कुरालाई स्वीकार गर्दै आफूहरूकै कार्यकालमा यी योजना पूरा गर्ने प्रतिबद्ध रहेको बताएका छन्। तर आदिवासी जनजाति संग्रहालयको जग्गा खरिद गरेर तारबार घेराबारको काम भने सम्पन्न भइसकेको छ। युवाको हातमा नेतृत्व दिने हो भने देशको विकास सम्भव छ भन्ने उदाहरणको रूपमा यो वडालाई लिन सकिने जानकारहरू बताउँछन्। वडाका योजनाहरूलाई आफूले राम्ररी नियालिरहेको र अन्य वडाको तुलनामा विकास निर्माणका काम राम्ररी अघि बढिरहेको सोही वडाका बासिन्दा समेत रहेका पूर्व मन्त्री दिलीप गच्छदार बताउँछन्।
अब यो खास गरिकन यो बेलबारी वार्ड नम्बर 6 भन्छ यसलाई होइन, 5, 6, 7 भनेको बेलबारी नगरपालिकामा अहिले समायोजन भएर पुरै यो 5, 6, 7 नगरपालिकाभित्र पर्छ। तर योभन्दा अगाडि चाहिँ यो 5 नम्बर वार्ड कसैनी थियो, यो 6 नम्बर वार्ड आधी आधी थियो, आधी बाहुनी र आधी कसैनी थियो। जे होस् समय भन्दाखेरि त्यो बेलबारीको उत्तर बेल्ट र यताको हेर्दाखेरि अलिकति यो अलिकति रिमोट, बेलबारी नगरपालिकाभरिलाई हेर्ने हो भने अलिकति रिमोट ठाउँ हो यो। जे होस् त्यो म पनि यहाँबाट जितेर गएको थिएँ। त्यो क्षेत्र नम्बर 3 हुँदाखेरि म यहाँको सांसद पनि भएको थिएँ, जितेर गएको थिएँ। केही कामहरू भएको छ, राम्रै हिसाबले कामहरू भएको छ र अहिले पनि एकदम सन्तोषजनक हिसाबले, खास गरिकन अब हाम्रो वार्ड अध्यक्षजी, यहाँको वार्ड नम्बर 6 को अध्यक्षजी अहिले नेकपाबाट हुनुहुन्छ, म चाहिँ नेपाली काङ्ग्रेसबाट छु। तर हाम्रो धारणा के हो भने हामी भनेको राजनीति गर्ने हामीहरू भनेको हामी समाजसेवी हो र सेवाकै लागि नै हामीले राजनीतिमा आएको हो। र त्यो हिसाबले हेर्दाखेरि यहाँ अहिले वार्ड नम्बर 6 मा त्यस्तो अन्य ठाउँमा हामीले सुन्दाखेरि अलिकति द्वन्द्व पनि हुँदो रहेछ, राजनीतिमा त्यस्तो जहाँ पनि हुँदो रहेछ, तर 6 नम्बरमा त्यस्तो खास अहिले छैन। काम राम्रो हिसाबले नै भएको छ। यहाँको वार्ड अध्यक्षजीले, राजुजीले सबै साथीहरूसँग कम्युनिस्टका, नेपाली काङ्ग्रेसका, अन्य पार्टीका पनि जुन जुन पार्टीहरू यहाँ के अरे अस्तित्वमा छन् ती सबै पार्टीका साथीहरूसँग सल्लाह गरेर काम गर्दै हुनुहुन्छ र काम राम्रो हिसाबले हुँदैछ। सुधार्नुपर्ने मैले भन्दाखेरि नीतिगत रूपमा अब यो त अब के अरे स्टेट जुन छ हाम्रो प्रदेश नम्बर 1 भयो होइन, स्टेट भयो, त्यसपछि अब सङ्घीय सरकारले नै अब केही हकमा अलिकति विकास निर्माणको कार्यहरू सम्बन्धी चाहिँ केही न केही नीतिगत हेरफेर गर्नुपर्ने हुन्छ। यहाँ पनि होला, अब यहाँ त्यस्तो छैन भनेर म भन्दिनँ, यहाँ पनि होला, किनभने अब काम उहाँ पनि अहिले यहाँको वार्ड अध्यक्ष पनि भर्खर भर्खर आउनु भएको छ होइन, वार्ड नम्बर 6 मा। अब केही कमजोरी, कमी कमजोरीहरू हुन सकेको छ। यद्यपि मलाई त्यो कमी कमजोरी के छ भन्ने मलाई थाहा छैन, मैले सरसरी हेर्दाखेरि यहाँ राम्रो ढङ्गले काम भएको छ। र अब काम गर्दै जाँदाखेरि अलिकति अनुभव पनि हुन्छ, अलिकति काम गर्दै जाँदाखेरि घटी बेसी कमी कमजोरी त हुन्छ नि। यसलाई चाहिँ म वार्ड नम्बर 6 र बेलबारी समग्रलाई पनि म भन्न चाहन्छु, काम गर्दै जाँदा जो पनि मानिसबाट काम हुन्छ त्यसमा कम बेसी अलिकति घटी बढी के अरे कमी कमजोरीहरू हुन्छ। त्यसले सबैले यसलाई चाहिँ आत्मसात गरेर सबैसँग राय सुझाव लिएर भोलिको दिनमा कमी कमजोरीहरू नहोस् यो समाज सेवाको काममा, विकास निर्माणको काममा होइन। अब अहिले भनेको यो स्थानीय निकाय यो होइन, हामी सरस्वती हेर्दाखेरि स्थानीय निकाय भन्छौँ, त वास्तवमा यसलाई चाहिँ हामीले स्थानीय सरकारकै रूपमा हामीले लिनुपर्ने हुन्छ। त्यसकारण यसको विकास निर्माणको पक्ष त छँदैछ आफ्नो, प्लस समाजमा एउटा के अरे एउटा समाज सेवाको भावनाले हामीले अगाडि बढ्नुपर्ने स्थिति हुन्छ।